व्यक्ति पनि जन्म लिएर आउँदाखेरि ग्रहहरू कस्ता थिए, त्यो ग्रहहरूले कतिको उसलाई चाहिँ ऊर्जा दिएका छन् भन्नेमा भर पर्छ। जस्तो एउटै ग्रह, त्यही ग्रह अनुकूल कि प्रतिकूल भयो भन्ने पनि अर्थ हुन्छ। जस्तो त्यही सूर्यको किरण हो, अहिले हामी गर्मीको महिनामा महसुस गर्छौँ भने त्यो हाम्रो लागि चाहिँ अनुकूल हुँदैन, प्रतिकूल हुन्छ।
हुन्छ,
त्यही सूर्य चाहिँ फेरि माघ फागुनमा गयौँ अथवा पुस माघमा गयौँ भने त्यो असाध्यै हामीलाई अपेक्षाकृत हुन्छ, होइन, अत्यन्त अनुकूल हुन्छ, त्यो खोजी हुन्छ।
अत्यन्तै अनुकूल हुन्छ।
जस्तो जन्मिने बेलामा पनि ग्रह प्रतिकूल भएर चाहिँ त्यसको इनर्जी हाम्रो शरीरमा आयो भने त्यसैको कारणले विभिन्न प्रकारका रोग, कष्ट, बाधा व्यवधानहरू होइन, अप्ठ्याराहरू हामीले झेल्नु पर्दछ। अनि होइन अनुकूल छ भने त्यसले राम्रो गर्छ। तर व्यवहारमा जस्तो कहिलेकाहीँ शनि मान्छेलाई असाध्यै अशुभ भनेर भनिन्छ, तर त्यो अनुकूल पनि हुनसक्छ। फेरि अनुकूल भयो भने शनिले फेरि मान्छेलाई मालामाल पनि बनाउँछ, त्यसले असाध्यै मेहनती र परिश्रमी पनि बनाउँछ शनिले।
अब यहीँनिर गुरु जस्तो भन्नुभयो, अब जन्मिने बेलामा ग्रह ठिक टाइममा भएको बेलामा म जन्मिन्छु भन्ने कुरा त होइन, होइन।
हुँदैन,
म मेरो जन्म हुँदाखेरि ग्रहहरू ठिक ठाउँमा नभएको बेलामा म पैदा हुन पनि सक्छु।
सकिन्छ।
अब त्यस्तो रह्यो भने ग्रह मेरो बिग्रिएको रहेछ भने त्यसलाई सुधार्न सकिन्छ कि सकिँदैन?
जस्तो कस्तो हुन्छ भने सुधार्ने भनेको चाहिँ त्यसलाई पूर्ण परिवर्तनै गर्न सक्ने चाहिँ अवस्था चाहिँ हुँदैन, सुधार्ने चाहिँ गर्न सकिन्छ।
सुधार्ने भने मैले पूजाबाट, पूजा विधि अथवा त्यसबाट
सकिन्छ। व्यक्तिले सास फेर्न सकेन भने अक्सिजनले लगाएर त दिइन्छ नि, गरे त सुधार त हो नि, त्यो अक्सिजन त ती चलि नै रहेछ, तर त्यसलाई अलि नजिकै लगाएर त्यही माध्यमबाट उसको जिउमा चाहिँ हामीले जबरजस्ती नाकबाट घुसाइदिन्छौँ, उसले त्यसै कारणले उसले सहजको अनुभूति गर्दछ। जस्तो पानी पर्दा पर्दै पानी रोक्न सके त हाम्रो सामर्थ्यले होइन, तर पनि हामी छाता ओढेर हिँड्यौँ भने हामी पानीबाट जोगिन सक्छौँ। त्यस्तै ग्रह शान्ति पनि कुनै पनि ग्रहले नकारात्मक प्रभाव हामीलाई दिइरहेको छ भने त्यसको नकारात्मक प्रभावलाई रोक्न र सकारात्मक प्रभावलाई बढाउनको लागि ग्रहका पूजा, ग्रहका जप र ग्रहका व्रत आदिका उपासना अति नै महत्त्वपूर्ण हुन्छन्।
त्यसले परिवर्तन हुन्छ। जस्तो तपाईँले भन्नुभयो, जप भन्नुभयो, पूजा भन्नुभयो, मेरा खराब ग्रहहरूको कारणले गर्दाखेरि जुन त्यो ठिक ठाउँमा आउँछ भनौँ न यसरी। अझ
पक्का आउँछ। त्यो चाहिँ आफूले श्रद्धा र विश्वासका साथ गर्नुपर्छ होइन। कसो भन्छ नि, हरेक कार्य चाहिँ आफूलाई भित्रैदेखि हटली लागेको छ भने त्यो काममा उसले गर्दा त्यही काम सफलता छिट्टै पाइन्छ। होइन अरूको लागि अरूले भनेर गरिदिएको उसलाई चाहिँ भित्र आस्था छैन होइन, उसलाई चाहिँ भित्रदेखि मेरो यो काम हो भन्ने चाहिँ उसलाई अपनत्व छैन भने उसले त्यो काममा सफलता प्राप्त गर्न सक्दैन। ग्रहमा पनि त्यही हो, यो हरेक उपासनामा उसले भित्रैदेखि लागेको छ भने उसले श्रद्धापूर्वक गर्छ र त्यस्ता उदाहरण त कति भेटिन्छन् जसले ग्रहका नकारात्मक एकदम विभिन्न प्रकारका समस्या चल्दा चल्दै त्यो ग्रहका शान्ति, जप, पूजा पाठ आदि गराएर चाहिँ त्यो काममा सफलता प्राप्त गरेर त कैयौँ उदाहरणहरू भेटिन्छन्।
कैयौँ उदाहरण छन्। मेरो जन्मको समयमा ग्रहहरू सही ठाउँमा थिएनन् अथवा मलाई ग्रहको प्रभाव रहिरहने थियो, तर मैले पछि पूजा गरिसकेपछि मलाई त्यसको प्रभाव नभएर सकारात्मक परेका धेरै छन्।